जिल्ला समितिले पनि पत्रिकामा सूचना निकालेर छानबिन गर्ने र मालपोत मार्फत देशभर 3 पुस्ताको चाहिँ नागरिकता विवरण दिएर कहीँ कतै लाल पूर्जा भए नभएको छानबिन गर्ने र त्यस्तो कुराहरू आयो भने रद्द गर्ने गरी हामीले अगाडि बढाएका थियौँ। पख्नुहोस्, म पुरा गर्छु यो कुरा। बोलाइसक्नुभयो होइन, मैले गरेको कुरा नगरिकन बिचमा त्यो हुँदैन। केही समय एकछिन अब म बोल्दै नबोलिकन म तपाईँले मलाई बिदा गर्न खोज्नुभयो भने त भएन, बोलाउनु भयो, म आफ्नो कुरा राख्न चाहन्छु।
होइन, त्यो कार्यान्वयनमा किन आएन सर अहिलेसम्म? तपाईँहरूले
पख्नुहोस् न, म मेरो कुरा पहिला सक्छु अनि त्यसपछि तपाईँहरूको प्रश्न, तपाईँहरूको प्रत्येक प्रश्नको जवाफ दिन्छु।
यो
मसँग त्यो तागत छ।
यो सबै कार्यकर्ता
कार्यान्वयनमै आएको छ, आइरहेको छ। म तपाईँहरूलाई यो पनि भन्छु, 14 लाख परिवारको निवेदन लिने कुरा कुनै मजाक थिएन, फेसबुक लाइभ गरे जस्तो कुरा होइन, सिंहदरबार जलाए जस्तो होइन, अध्यादेश ल्याए जस्तो होइन। 14 लाख परिवारको करिब 70 लाख जनाको डाटा एन्ट्री गरिएको छ।
सर रातारात पार्टी फुटाउने त्यति होइन।
2,50,000 भन्दा धेरै कित्ता जमिन हामीले नाप जाँच गरेका थियौँ, त्यो पनि कुनै मजाक थिएन। 5,353 लाल पूर्जा हामीले वितरण गरेका थियौँ, प्रक्रिया अगाडि बढेको थियो। अहिले त्यो सङ्ख्या 9,000 प्लस पुगेको छ। हामीले कम्प्युटरमा डाटा एन्ट्री गर्दा हामी 4 वर्षको लागि आएका थियौँ, 4वटा निर्वाचन भयो र त्यो निर्वाचनको आचार संहिता खेप्यौँ हामीले।
होइन, अब यसो गरौँ, क्वेसन एन्सर गरौँ 5 मिनट गरौँ।
कोभिडको पख्नुहोस्, कोभिडको दोस्रो र तेस्रो लहर हामीले खेप्यौँ, त्यसको बावजुद पनि हामीले यो निवेदनहरूलाई ल्यायौँ। हामीले 2.5 लाख कित्ता जमिन नाप्यौँ, हामीले 5,300 लाल पूर्जाहरू वितरण गऱ्यौँ, 10,52,000 भन्दा धेरै निवेदनहरूको डाटा एन्ट्री गरेका थियौँ।
तपाईँले सुकुम्बासी आयोगमा कति वर्ष भन्नुहोस् न।
विष्णुबहादुर मानन्धर हुनुहुँदो रहेछ उहाँ।
एउटा निवेदन डाटा एन्ट्री गर्नका लागि करिब करिब 1.5-2 घन्टा, पहिला त अझ 3 घन्टाभन्दा बढी लाग्थ्यो। ती सबै प्रमाणहरू जनताको राखेका छौँ। जनतालाई प्रमाण दिनका लागि निस्सा दिने व्यवस्था गऱ्यौँ। करिब 8 लाखभन्दा धेरै निस्सा हामीले तयार गरेका थियौँ। कम्प्युटरबाट अटोमेटिक प्रिन्ट हुने, वडा सचिवले सही गरेर वडाको छाप हानेर दिने, जनतालाई प्रमाण दिने कामहरू गरेका थियौँ। अहिले त्यो 10,52,000 डाटा एन्ट्री 12 लाख प्लस पुगेको छ। अहिले लाल पूर्जा वितरणको सङ्ख्या 9,000 प्लस पुगेको छ। अहिले चाहिँ भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूको क्याटेगोराइज भएको छ। तपाईँहरूले भनेको जस्तो कुनै पनि डाटा नभएको स्थितिबाट अहिलेको जो 2/3 शक्तिशाली सरकार छ त्यसले प्रयोग गर्न चाह्यो भने 14 लाख डाटा कम्प्युटरमा छ। त्यसलाई विघटन गर्ने आयोग त विघटन गरिदिनु भयो, नयाँ आयोग बनाए भयो। असल मान्छेहरू राख्नुहोस्, इमान्दार मान्छेहरू राख्नुहोस्, नराख्नुहोस्, काम नगर्नुहोस् यो होइन, गर्नुहोस्। तपाईँहरूलाई फेरि जिरोबाट काम सुरु गर्नुभयो भने त्यो 14 लाख डाटा एन्ट्री गर्नुपर्छ। 70 लाख मान्छेको नाम लेख्ने कुरा सम्झनुहोस्, उसको विवरण सम्झनुहोस्। त्यो काम हामीले सकिदिएका छौँ, त्यसलाई प्रयोग गर्नुहोस्, जनताको हितमा प्रयोग गर्नुहोस् र जनतालाई नागरिकता दिने काम सुनिश्चित गर्नुहोस्।
तपाईँ सुकुम्बासी आयोगमा कति वर्ष बस्नुभयो त्यो भन्नुहोस् न।
म सुकुम राष्ट्रिय भूमि आयोगमा म त्यो पनि जवाफ दिन्छु, त्यो अहिले सोध्नु होला, मलाई सक्न दिनुहोस्, पहिला
त्यो लिस्टमा, तपाईँको लिस्टमा गोपाल किराँत पनि पर्नु भएको रहेछ नि त सर। लिस्टमा गोपाल किराँतजी पनि सर राख्नु भएको
4:30 भइसक्यो सर, जान अर्को कार्यक्रम छोटो, अब टुङ्गै टुङ्गाइहाल्नु, एकाधवटा क्वेसन गरिदिनुहोस् ल न।
सक्न दिनुहोस्, त्यसपछि म सक्छु, म टुङ्ग्याउनेतिरै लाग्छु। तपाईँहरूले रोक्नु भएन भने म सक्दिन्छु।
अर्को कार्यक्रममा फेरि आउला नि सर, अति भयो नि, अर्को कार्यक्रम जानु छ।
अनि
ल अब अनि भनेर दुईटा क्वेसन छ, त्यति गरिदिनु न सर।
लिस्टमा अबको समस्याको समाधान के सर?
हो, म
तपाईँको सिङ्गल राख्नुपर्ने
होइन सर, तपाईँले गरेको काम त कुनै
अब त्यहीँनिर आउँछु,
कहाँ आउनु तपाईँ, आउन आए
सङ्घर्षमा ठिक छ, तर अबको समस्या के हो, समाधान के हो अब?
होइन हो, म त्यसमा पनि आउँछु, त्यहीँनिर आउँदैछु।
कहाँ आउनु तपाईँ, आउनु घन्टा लाग्ने भयो।
अबको समस्या समाधान के हो भन्दा डोजर समस्याको समाधान होइन। गर्नुपर्ने के थियो हो भन्दा काठमाडौँ महानगरपालिकाको समस्या बालेन्द्र शाहजी मेयर हुँदा गर्नुपर्ने काम नगरेको कारणले रहेको हो। म यो भनेर सुरु गर्छु, यसलाई म पुष्टि गर्छु, किनभने नेपाल देशमा महानगरपालिका एउटा मात्रै छैन, 6वटा छन्। भरतपुरमा पनि छ महानगरपालिका, त्यहाँ पनि सुकुम्बासीहरू छन्, त्यहाँ पनि सम्झौता भएको थियो।
अघिल्लो आयोगले निवेदन सङ्कलन पनि गरेको थिएन, एक टुक्रा जमिन पनि नापेको थिएन। हामी आएपछि सुरु गरेका हौँ। 10,500 भन्दा धेरै निवेदन त्यहाँको लगत लियो, डाटा एन्ट्री भयो र त्यहाँको सबै जमिन नाप जाँच भयो। त्यहाँ लाल पूर्जा वितरणको प्रक्रिया सुरु पनि भयो, कहीँ विवाद त भएन। किन भएन? देशका 750 पालिकाले अहिले काम गरिरहेका छन्। गर्नुपर्ने के हो? म यहाँ आउँछु, तपाईँहरूले भने जस्तै गर्नुपर्ने यसरी नै लगत लिने हो। सुकुम्बासी भनेको थापाथलीको किनारमा बस्ने मान्छे मात्रै होइन, काठमाडौँको सहरभित्र बस्ने आदिवासी जनजाति नेवारको पनि यदि जमिन छैन, घर छैन, कुनै अर्को चाहिँ व्यवस्था छैन भने ऊ पनि सुकुम्बासी हो। नेवार समुदायभित्र दलित समुदाय पनि छ, यदि त्यहाँ भूमिहीन दलित छ भने त्यो पनि भूमिहीन दलित हो। यदि गैर दलित हो भने ऊ भूमिहीन सुकुम्बासी हो। यहाँको तामाङहरूको पनि त्यो अधिकार छ, यहाँको काठको चाहिँ खसारे समुदायको पनि त्यो अधिकार छ। त्यसैले हरेक वडाको हरेक बस्तीमा लगत सङ्कलन गरिनुपर्छ, फारमहरू भरिनुपर्छ, जनताले आफ्नो अधिकार प्राप्त गर्न पाउनुपर्छ। किनभने आवासको हक जनताले जे भनेको छ त्यो यहाँको नेवारहरूको पनि हो, तामाङहरूको पनि हो, काठमाडौँका मानिसहरूको पनि हो। हामीले यो बुझ्नुपर्छ। त्यो भएको छैन, त्यो हुनुपर्छ। दुई, त्यसो गरेर छानबिन गर्ने, उजुर बाजुर गर्ने, भित्ता भित्तामा सूचना टाङ्ने राम्रो प्रक्रिया छ। स्थानीय तहले फिल्डमै पुगेर सरजमिन मुचुल्का निकालेर छानबिन गर्नेछ। अनि जिल्लाबाट मालपोतले 3 पुस्ताको सबै देशभरको लाल पूर्जा छानबिन गरेर निकाल्ने कार्यविधि छ। कसैले झुक्क्याएर लियो भने त्यस्तो चाहिँ उजुर बाजुरको लागि हदम्याद नहुने, जहिलेसुकै पनि कारवाही गर्न पाउने व्यवस्था छ। त्यस कारणले जानुपर्ने बाटो यो हो। अहिलेको सरकारले गर्नुपर्ने के हो? आयोग अहिले बनाएपछि नाम के राख्ने? प्रत्येक आयोगका नाम फेरिएका छन्, त्यसको कुनै चाहिँ अर्थ छैन, जे राखे नि हुन्छ। उहाँहरूले अधिकार सम्पन्न जो प्राधिकरण भन्नुभएको छ त्यही पनि बनाउन सकिन्छ। डाटा त्यहाँ छ, स्थानीय तह आफूसँग छ, प्रत्येक स्थानीय तहमा भूसेवा केन्द्रहरू छ, त्यहाँ कर्मचारीहरू छ। त्यो चिजलाई हामीले अगाडि बढाएर जान सकिन्छ। अनि तपाईँहरूलाई ठ्याक्कै आउनु खोजेको दुईटा कुरा छ। एउटा, कैयौँ ठाउँ जमिन दिन मिल्ने ठाउँ छ, जहाँ दिन मिल्ने ठाउँ छ त्यहाँ भूमिहीन दलित र सुकुम्बासी जसको लाल पूर्जा भएको जमिनै छैन उनीहरूलाई निशुल्क दिने हो, त्यहीँ दिने हो। यो बुझ्न पनि जरुरी छ। मलाई आज खुसी लागेको छ तपाईँहरू मार्फत देशभरि यो कुरा बुझ्ने अवसर प्राप्त हुनेछ। अव्यवस्थित बसोबासीहरू छ। हाम्रो केपी खनालजी अहिले साह्रै चर्चित हुनुहुन्छ, उहाँ अव्यवस्थित बसोबासी भनेको। उहाँको घर डोजर लाएर भत्काउने भन्दैन संविधानले, कानुनले। उहाँ अव्यवस्थित बसोबासी। उहाँ जस्ता नागरिकहरू जो धेरै सांसदहरूको आएको छ, अहिले बाराको आएको छ, बर्दिया एकको आएको छ, धेरै आएको छ। उहाँहरूकै 70 लाख जनताभित्र रासोपाको मान्छे पर्दैन? पर्छ। त्यस कारणले उहाँहरूले गर्नुपर्ने के हो भने अव्यवस्थित बसोबासीहरूलाई चाहिँ शुल्क उहाँहरूको सबैको आफ्नै हुन्छ भन्ने छैन, परिवारको पनि हुनसक्छ। एउटा बाउको 4वटा छोरा छ, एउटा छोराले कहीँ सम्पत्ति किनेको छ भने 50 वर्षदेखि बाउले किनेको सम्पत्ति अव्यवस्थित बसोबासी हुन्छ। उसले लाल पूर्जा पाउने कि नपाउने भन्दा पाउने, तर शुल्क लिएर दिने व्यवस्था छ। त्यो शुल्क कुनै चाहिँ 5-10 रुपियाँ छैन, कहीँ त किन्ने मूल्यभन्दा बढी पनि छ। त्यसलाई समेत वैज्ञानिक बनाउनु पर्ने आवश्यकता छ। त्यसपछि अव्यवस्थित बसोबासीहरू यो सकिएपछि निषेधित क्षेत्रहरूको सन्दर्भ आउँछ। निषेधित क्षेत्र पहिला कुन कुन हो क्लियर गर्नु पर्यो। क्लियर गरिसकेपछि निषेधित क्षेत्रमा रहेकाहरू मध्ये भूमिहीन दलित र सुकुम्बासीलाई चाहिँ स्थानान्तरण गर्ने व्यवस्था छ। अव्यवस्थित बसोबासीहरूको चाहिँ लाल पूर्जा भएको जमिन हुने हुनाले उनीहरूलाई स्थानान्तरण नगर्ने व्यवस्था छ। थापाथलीमा के गर्नु पर्थ्यो? यदि वडा मार्फत स्थानीय तह मार्फत काम गरेको भए के हुन्थ्यो र गर्नु पर्थ्यो भने थापाथलीमा लगत लिने, छानबिन गर्ने, थापाथलीको जग्गा दिन नमिल्ने सूचीमा हो भन्ने कुरा यदि सरकार